हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र गोबर गणेश फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, मरिसमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल्सिना, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश र उता पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू पारिवारिक जर्नामा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने गोबर गणेश फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड 38 देखि लिएर 39 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता आबाट आमा फिल्मको कुनै पनि अफिसियली रूपमा कलेक्सन त सार्वजनिक भएको छैन, तर हिट नेपालले डिस्ट्रिब्युटरसँग लिएको जानकारी अनुसार हेर्ने हो भने यो फिल्मले शुक्रबार र शनिबार गरेर 1 करोड माथिको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने 4 दिनसम्ममा डिस्ट्रिब्युटरको अनुसार हेर्ने हो भने 1 करोड 20 देखि 25 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डको तर्फबाट भने अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यो गोबर गणेश र आबाट आमा फिल्मको आजको सोजको बारेमा चर्चा गर्ने हो भने गोबर गणेश फिल्मले आजको दिन मल्टिप्लेक्सहरूमा 19वटा सोज पाएको छ भने आबाट आमा फिल्मले आज नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा 183वटा सोजहरू पाएको छ। यी सोजहरूमा दुईटै फिल्महरूको बिहानको अकुपेन्सी र एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी गोबर गणेश फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज 20औं दिन हो फिल्मको निम्ति 3टासम्म सो पाएको छ एउटादेखि लिएर कति सोजहरू फास्ट बुकिङमा देखिएको छ। लभिङ मलमा 3 बजेको सोमा अलिअलि बुकिङ भइरहेको छ। आज डिल छ, आज पनि यो फिल्मको कलेक्सन बढ्ने सम्भावना छ। कीर्तिपुरमा पनि अलिअलि बुकिङ भइरहेको छ 11 बजेको सोमा। सिटी स्क्वायरमा बिहानको सो फास्ट बुकिङ गइसकेको छ 11:30को। यो प्रायः सबै सोजहरू बुकिङ गरिएको छ। अर्को पनि 11:30को सो छ, त्यहाँ पनि मुनिको बुकिङ भएको छ। रञ्जनामा 12:15को सो छ, यहाँ दुई चारवटा बुकिङ भइरहेको छ। बिएसआर मुभिजमा 11 बजेको सो छ, यहाँ पनि 4-5वटा बुकिङ भइरहेको छ। आइएनआईमा 4 बजेको सो खाली छ। सिभिल मलमा 3:15को सो छ बिहानको, सरी दिउँसोको, यहाँ दुई चारवटा बुकिङ भइरहेको छ। सिजी मलमा 12:15को सो छ, यहाँ पनि एक दुईवटा बुकिङ भइरहेको छ। अनि इन्फिनिटीमा 12 बजेको सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। आइएनआई लोड चाहिँ हाउसफुल भइसकेको छ, यो सबै पुरै बुक गरिएको छ। जलमामा 3 बजेको सो, यहाँ एक दुईवटा भइरहेको छ। वान सिनेमाज बानेश्वरमा दुई तिनवटा भइरहेको छ। एमबी सेन्टरमा 11 बजेको सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ भने आइएनआईकै विशेष ज्योतिमा यहाँ पनि दुई चारवटा भइरहेको छ। आइएनआईकै यहाँनिर हेर्नु बुटवलमा हो, यो खाली छ। एफक्यूमा दिउँसो 3 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। र भक्तपुरमा बिहान बेलुका 5:30को सो छ है, यहाँ दुई चारवटा भइराखेको छ। जस आजको दिन बढ्ने देखिरहेको छ हिजोको भन्दा, अब कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज पाँचौँ दिन फिल्मको निम्ति हेरौँ कस्तो भइरहेको छ। सोजहरू बबाल छ, देख्न सक्नुहुन्छ, सोजको कुनै कमी छैन। ल हामी चेक गर्नेछौँ। लभिङ मलमा 12:30को सो छ पहिलो सो। 12:30को सोमा 10% माथिको अकुपेन्सी छ अहिले नै, भने त्यतिखेरसम्म मजाले बढ्न सक्छ। भक्तपुरमा पनि 12:30कै सो छ पहिलो सो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि 15% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्छ। एफक्यूमा 11 बजेको सो, 11 बजेको सोमा देख्न सक्नुहुन्छ तपाईँहरू झन्डै 35% 40% हारेको अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले 50% आरामले गर्छ। आइएनआईमा यहाँ अलिअलि बुकिङ भइरहेको छ 11:30को, त्यतिखेरसम्म मजाले बढ्छ। आइएनआईको अर्कोमा हेर्ने हो भने विशेष ज्योतिमा पनि बुकिङ भइरहेको छ 11:30को। एनबी सेन्टरमा 11 बजेको सो देख्न सक्नुहुन्छ, 15-20% अकुपेन्सी छ। वान सिनेमामा पनि 11:15को सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ, 10% माथि नै बुकिङ छ। त्यतिखेरको सोमा अहिले 7:30 पनि भएको छैन, मैले चेक गरेर अहिलेदेखि नै 10% माथिको बुकिङ छ भने जम्मा पनि बुकिङ भइरहेको छ 12 बजेको सो। आइएनआई लोसे देखाएन। इन्फिनिटीमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ 11 बजेको सो। सिजी मलमा यहाँ पनि दुई चारवटा बुकिङ भइरहेको छ 12 बजेको सो। सिभी मलमा पनि 12 बजेको सो छ, यहाँ पनि एक दुईवटा बुकिङ भइरहेको छ। लोसेमा यहाँ केएसआर मुभिज, यहाँ पनि 10% माथिको बुकिङ छ 12 बजेको सो। म तपाईँहरूलाई 11 बजीतिर फेरि पनि फिल्मको एडभान्स बुकिङको भिडियो बनाएर पोस्ट गर्नेछु, अपलोड गर्नेछु। त्यतिखेरको समयमा हेर्न सक्छौँ कतिको बुकिङ बढ्छ 12 बजेको सोमा। कीर्तिपुरमा 12:30को सो छ, राम्रो छ, देख्न सक्नुहुन्छ 12:30को सोमा अहिले नै 25% हारेको अकुपेन्सी, त्यतिखेरसम्म त मजाले बढ्छ। पाथिभरामा यहाँ पनि देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ। शुभकामना हलमा 12 बजेको सो खाली छ। जनज्योतिमा पनि 10% हारेको अकुपेन्सी छ 12 बजेको सोमा। सिकी सिनेमामा पनि 12:30को सो छ, यो चाहिँ खाली छ। सिनेफ्लिक्समा 12 बजेको सो छ। ट्रेन मलमा 10:30को सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। आइएनआईमा दमौली अन भएन आइएनआईको। बागेश्वरीमा 11:45को सो छ, अलिक स्लो भइरहेको छ के भएको। यहाँ पनि 10% माथिको अकुपेन्सी छ। 12:45को पनि सो छ, 12:45मा अझ राम्रो छ है, 15% माथिको छ, त्यतिखेरसम्म अझ बढ्न सक्छ। डिएममा 12 बजेको सो छ। ओसिसमा 12 बजेको सो छ, ओसिसमा देख्न सक्नुहुन्छ 10% अकुपेन्सी छ। बुटवलमा पनि 12 बजेको सो छ, ल बुटवलमा एकदम राम्रो छ, 12 बजेको सोमा 20-25% अकुपेन्सी छ। बमेलमा 10:30को सो खाली छ। सिडिसीमा 8:15को सो छ, यहाँनिर बुकिङ भइरहेको छ। 11 बजेको पनि सो छ, यहाँ पनि बुकिङ देख्न सक्नुहुन्छ। वान सिनेमाज 12 बजेको सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ।
कमल विनायकमा दुईवटा बुकिङ भइरहेको छ 11 बजेको सोमा। हिमाजमा 11:15को सो छ, खाली छ। राइजिङ मलमा 11 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। एसटिएसमा 11:15को सो छ, यहाँ 11:15को सोहरू मजाले बुकिङ हुँदै गइरहेको छ। सिटी सिनेमामा 12 बजेको सो, यहाँ पनि बुकिङ भइरहेको छ। डिम्याक्समा 11:15को 45को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। वान सिनेमाज सरी फ्रेन्ड सिनेमाजमा यहाँ पनि बुकिङ भइरहेको छ 10:45को सोमा। दमौलीमा 11:45को सो, दुईवटा बुकिङ भइरहेको छ। दाङ भिएफएक्समा 9:05को सो पहिलो सो, 10-15% अकुपेन्सी 9:05को सो भने 11 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। 90% अकुपेन्सी छ। 12 बजेको पनि फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। हाउसफुल छ है 12 बजेको, 1 बजेको फास्ट फिल्म छ, 4 बजेको फास्ट फिल्म, 6 बजेको, 7 बजेको सम्म पुरै फास्ट फिल्म गइसकेको छ। दाङमा आज भयङ्कर छ, दाङमा टिकट नपाउने अवस्था देखिएको छ आजको दिन। फ्रेन्ड सिनेमाज धरानमा 11:45को सोमा 20-25% अकुपेन्सी भइसकेको छ। काउसतीमा 11 बजेको सो अलिअलि बुकिङ भइरहेछ। सेन्ट्रलमा 11:15को सो, यहाँ पनि बुकिङ देख्न सक्नुहुन्छ, 10-15%को छ। वान स्टप बिर्तामोडमा 11:15को सो छ, ल देख्न सक्नुहुन्छ। 11:15मा अहिले लगभग 20-25% अकुपेन्सी छ। मिड टाउनमा 10:15को सो छ, 10-15को सो 30% माथिको अकुपेन्सी, त्यतिखेरसम्म मजाले बढ्छ। इलाइटमा 12:30को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। बिग मुभिजमा 9:30को सो छ बिहानको, यहाँ पनि 10-15% अकुपेन्सी छ। छाया सेन्टरमा 12:15को सो छ। सिनेरोयल बिहान 8:30को हाउसफुल गइसकेको छ पुरै, देख्न सक्नुहुन्छ है, पुरै हाउसफुल छ सिनेरोयल। 9 बजेको सो, 9 बजेको पनि यतिको बुकिङ छ है। 11 बजेको फास्ट फिल्म छ पुरै, ल देख्न सक्नुहुन्छ है। 80% माथिको अकुपेन्सी छ। 12 बजेको पुरै फास्ट फिल्म छ, ल 90% अकुपेन्सी छ। 12:45को पनि फास्ट फिल्म, 2 बजेको फास्ट फिल्म, बेलुका 5-6 बजेसम्मको फास्ट फिल्म गइसकेको छ है। बबाल छ सिनेरोयलमा नि आजको दिन। स्काइलाइनमा 2:30को सो छ, खाली छ, राम्रो छ। आज थुप्रै हलमा निकै राम्रो हुने देखिरहेको छ। अब हेरौँ अझै 11-12 बजे कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउँछौँ। त्यसपछि दिउँसो इभिनिङमा नाइटमा कस्तो हुन्छ सबै कुराहरू, सबै एडभान्स बुकिङहरू तपाईँलाई हामी देखाउने नै छौँ।
साथीहरू, हामीले यी दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। गोबर गणेश फिल्मको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। आज डिले भएको कारणले गर्दाखेरि यो फिल्मले पाएको सोजहरूमा दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 15देखि 20% रहने देखिरहेको छ। र उता आबाट आमा फिल्मको पनि एडभान्स बुकिङ राम्रो भइरहेको छ। विशेष गरी नेपालगञ्जको सिनेरोयल हलमा यो फिल्मले 12वटा सोज पाएको छ भने दाङको भिएफएक्स हलमा यो फिल्मलाई 10 सोज दिएको छ, जुन सोजहरू धेरै हाउसफुल भइसकेको छ नि बाँकी रहेको सोजहरू पनि हाउसफुल हुने तर्खरमा रहेको छ। र यसरी नै अरू हलहरूमा पनि यो फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ। यो फिल्मको 11-12 बजेको बढी मात्रामा सोज भएको कारणले गर्दाखेरि त्यतिखेरसम्म एडभान्स बुकिङ अझै बढ्ने सम्भावना देखिरहेको छ। र यो फिल्मको बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए आजको दिन नर्मली पनि 30देखि 35% रहने सम्भावना देखिरहेको छ। त्यसपछि दिउँसो र इभिनिङसम्म अकुपेन्सी पक्कै पनि गजब तरिकाले बढ्नेछ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 40देखि 50 र इभिनिङ र नाइट सोमा आजको दिन यो फिल्मको अकुपेन्सी 70% जाने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बढ्यो भने कलेक्सन आजको दिन 30देखि 50 लाखसम्म पुग्ने अनुमान पनि गरिएको छ। र उता गोबर गणेश फिल्मको कलेक्सन आजको दिन लगभग त 2देखि 3 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश र आबाट आमा फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।